नमस्ते, फेरि स्वागत छ। नाम कमाएपछि विरोधीहरू पनि बढ्दै जान्छन्। व्यक्तिका निम्ति गर्यो, आफ्नो निम्ति गरे भनेर विरोधीहरू पनि कमाउनु भयो भने तिनलाई चाहिँ के भन्नुहुन्छ छोटोमा छोटोमा?
धन्यवाद भन्छु, के भन्ने होइन, अरू केही छ र? तपाईँको चाहिँ के हुन्छ भने छोटोमा तपाईँलाई बताइदिएँ, यो एकदम मैले त अनुभव गरेको कुरा। पछाडि बसेर कुरा काट्नुको अगाडि तिनै व्यक्ति जसले चाहिँ पछाडि बसेर विरोध गर्छ नि, एक दिन त्यो व्यक्ति मेरो अगाडि आएर एकचोटि हेर्नुहोस्, ऊ मसँग झन् त्यो बाहिर पछाडि चाहिँ जति उ गरेको छ ऊ आएर खोइ मलाई सदा सर्वदा मैले देख्दिनँ, को मेरो अगाडि आएर अहिले कसैले पनि भन्नुभएको छैन, छन् रे भन्ने सुनेको छु, रेमा त्यतिको दौडिनुहुन्न र उहाँहरूलाई भन्ने अरू कुरा केही होइन, धन्यवाद। किनभने उहाँहरूले त्यति नगर्दैदेखि म कहाँ चाहिँ तपाईँको, म त बिग्रिहाल्छु नि, म त बदमासी गरिहाल्छु मैले होइन। र उहाँहरूको हात छ मेरो इमान्दारितामा, जसले पछाडि बसेर कुरा काटिरहनु भएको छ उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। किनभने उहाँहरूले त्यति कुरा नकाटिदिने हो भने मैले गलत गर्न सक्छु, मैले चाहिँ ए म आफ्नो तरिकाले गर्ने हो भन्न सक्छु, मैले सबैको लागि गर्नुपर्छ भनेर उहाँहरूलाई पनि हेरेर गरेको छु। र अब त्योभन्दा नै अझ होइन यसलाई सिद्ध्याउँछु नै भनेर चाहिँ कसैले चाहिँ त्यसरी हिँडेको छ भने त्यो सिद्ध्याउँछु र यसलाई खाल्टा हाल्छु भन्नेले चाहिँ आफैलाई नापेर खाल्टो खनिरहनु। म अहिले केही समय मात्रै त्यो खाल्टा त केही छैन, अर्काले हाले त हो नि, म त आइहाल्छु, तर आफैले खाल्टो खनेको कुरा त आफै बस्नुपर्छ। त्यसले आफैलाई कतिको आवश्यकता पर्छ त्यत्रो खाल्टो खन्नु। अरू कुरामा धेरै धेरै धन्यवाद छ, नत्र होइन भने आउनु हातेमालो गर्नु भन्छु, अरू त के भन्नु, यही त हो।
आजलाई यहीँ बिदा लिन्छु। हाम्रा दर्शकहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। ओम
ओम नमः शिवाय। सबैलाई नमन। एकचोटि चाहिँ मैले मेरो जीवनमा जहाँका मान्छेले पनि आफूले गरेको ठाउँमा जानु भनेर भन्छु, मैले त यहाँ केही गरेको छुइनँ। यहाँ म भने मैले चाहिँ मात्रै समय मात्रै दिएको हुँ, मेरो तर्फबाट केही गरेको छुइनँ यहाँ। र यो भक्तजनहरू अथवा तपाईँहरूले नै दिएको कुरा चाहिँ एउटा विषयवस्तु चाहिँ के हो भने जुन कामको लागि जे गर्छु भनेर भनेको छ त्यो काम नगर्ने व्यक्ति जहिले सुके पनि त्यो मान्छेसँग डराउनुपर्छ। र यहाँ गर्ने कर्ममा तपाईँहरूले आएर तपाईँले यति दिनुहोस् उति दिनुहोस् भन्नै पर्दैन। यहाँ आएपछि तपाईँहरू आफैलाई त्यो भगवान्ले नै अराउनुहुन्छ। यहाँ आएर दर्शन गर्नुहोस्। मेरो यति भन्ने कामना के भने यो कालाग्नि रुद्रपीठ हो। विश्वमा जताततै शिव मासतिर फर्केर शिवलिङ्ग मासतिर फर्केको हुन्छ, तर यहाँको चाहिँ ठ्याक्क तलतिर झुन्डिएको आकृतिमा शिवलिङ्ग छ, त्यो चाहिँ अधोमुखलाई कालाग्नि रुद्र भनिन्छ। सूर्य पुराणले यदद्यो भागमाश्रित्य रुद्र कालाग्नि सङ्गीतः पश्यन्तु चैत्य भूतेशम शूलम चैव सदुजलम भनेर यो त्रिशूल समेतको व्याख्या चाहिँ सूर्य पुराणले गरेको हुनाले म सन्तोषजीलाई एउटा आग्रह गर्छु, ऊ यहाँनिर बाहिर गएर तपाईँले उता माथिपट्टि हेर्नुहोला, त्यहाँ माथि तिनवटा त्रिशूलको आकृति ठ्याक्कै लड्केश्वरको माथि देखिन्छ एउटा, त्यो प्रकृतिले नै बनेको। अर्को त्यो लड्केश्वरसँगै पनि एउटा त्रिशूल ठ्याक्कै गाडेको जस्तो गङ्गाजीमा तिनवटा शूल चाहिँ त्यहाँ गाडिएको देखिन्छ, त्यो दर्शन गराउनुहोला। यो दर्शन स्वतः आफ्नै नजरले हेर्न अहिले जति पनि दर्शकहरू हुनुहुन्छ यहाँहरू एकचोटि आउनुहोस्। यो ठाउँ यहाँहरूले बनाउने धाम हो। मैले अन्तिममा के भन्छु भने रोसी गङ्गा बगेछिन सालला, लड्केश्वर हुँदैछ झलला, लड्केश्वरलाई बनाउँछौँ झलला। हाम्रो यो कार्यमा तपाईँ पनि भागीदार बन्नुहोस्। स्वागत छ, जय होस्।